अस्ति चाहिँ हामीले ट्युबरक्लोसिस कन्ट्रोल प्रोग्राम सकाएका छौँ है। र अब चाहिँ हामी हेल्थ प्रोग्राममा चाहिँ कुन प्रोग्राम पढ्नेछौँ भने इम्युनाइजेसन प्रोग्राम, के अरे सेफ मदरहुड प्रोग्राम चाहिँ आज हामी पढ्छौँ। आमा सुरक्षा कार्यक्रम यसलाई भन्छ। सबैलाई क्लियरली भोइस आएको छ? भन्नुहोस् त। अम्बिका शर्मा।
आइरहेछ सर, साउन्ड क्लियरली आइरहेछ।
म्यासेज गर्नु होला, ल म्यासेज गर्नु होला।
हस्।
सेफ मदरहुड प्रोग्राम भनेको चाहिँ आमा सुरक्षा कार्यक्रम भन्छ यसलाई चाहिँ नेपालीमा है त। अब सेफ मदरहुड प्रोग्राम पनि खोप कार्यक्रम जस्तै, इम्युनाइजेसन प्रोग्राम जस्तै प्रायोरिटी वान प्रोग्राम हो। नेपाल सरकारले यसलाई प्रायोरिटी वान प्रोग्रामकै रूपमा राखिएको छ र यो स्वास्थ्य सेवा विभागको एउटा डिभिजन छ, फ्यामिली वेलफेयर डिभिजन अन्तर्गत चाहिँ यो कार्यक्रम र सेवा चाहिँ हेर्ने गरिन्छ। ठिक छ? के अन्तर्गत हेर्ने गरिन्छ त? स्वास्थ्य सेवा विभागको कुन डिभिजन अन्तर्गत? फ्यामिली वेलफेयर डिभिजन है। कहिलेकाहीँ यो क्वेसन पनि तपाईँहरूलाई चाहिँ राख्छ कि आमा सुरक्षा कार्यक्रम, सेफ मदरहुड प्रोग्राम स्वास्थ्य सेवा विभागको कुन डिभिजन अन्तर्गत चाहिँ छ भनेर सोद्धाखेरि फ्यामिली वेलफेयर डिभिजन अन्तर्गत छ है। पोइन्ट नम्बर 1 याद गर्नुहोस्, ठिक छ। त्यस्तै अब मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ आमा सुरक्षा कार्यक्रम जब नेपाल सरकारले लागू गर्यो हैन, लागू गर्दाखेरि छवटा मेन पिलर, 6 पिलर भन्छ है। यो छवटा मेन प्रोग्रामको आधारमा आमा सुरक्षा कार्यक्रमले हाम्रो देशको विभिन्न आमा सुरक्षासँग रिलेटेड एक्टिभिटिजहरूलाई चाहिँ सम्हालेर राखेको छ, जसमा चाहिँ यो छवटा मेन काम र कर्तव्यहरू छ, त्यसलाई चाहिँ 6 पिलर भनेर चाहिँ भनिएको छ है। अब एक नम्बरमा के छ भन्दा फ्यामिली प्लानिङ है। अब आमा सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ एउटा पिलरको रूपमा फ्यामिली प्लानिङ छ है। त्यस्तै सेफ एबोर्सन सर्भिस, सुरक्षित गर्भपतन सेवा पनि यो 6 पिलर अन्तर्गत छ। त्यसपछि अर्को पोइन्ट छ एएनसी, एन्टिनेटल केयर है त। एएनसी भनेको एन्टिनेटल केयर। त्यस्तै अब्सटेट्रिक केयर है। अब्सटेट्रिक केयर भनेको तपाईँहरूले के बुझ्नुहुन्छ? मेसेज गर्नुहोस् त अलि। अब्सटेट्रिक केयर भनेर तपाईँहरूले चाहिँ के बुझ्नुहुन्छ?
ड्युरिङ डेलिभरी अनि पोस्टपार्टम पिरियडमा जुन केयर दिन्छ त्यसैलाई।
विकास शर्माले के भन्नुभएको थियो एकचोटि फेरि भन्नुहोस् त।
जुन केयर हामी चाहिँ ड्युरिङ डेलिभरी केयर दिइरहेछौँ त्यही हो।
अब्सटेट्रिक केयर भनेको चाहिँ गर्भवती महिलालाई हैन डेलिभरीको बेलामा दिने सर्भिसलाई चाहिँ के भनिन्छ भने अब्सटेट्रिक केयर भनिन्छ है। एउटा चाहिँ यसमा के हुन्छ भने एउटा गाइनेकोलोजिकल केयर हुन्छ हैन। गाइनेकोलोजी, फिमेल रिप्रोडक्टिभ सिस्टमको अध्ययनमा दुईटा डिपार्टमेन्ट हुन्छ, एउटा गाइनेकोलोजी हुन्छ र एउटा चाहिँ अब्सटेट्रिक हुन्छ है। अब्सटेट्रिक भनेको चाहिँ care during the delivery and postpartum period, एकदमै राइट हो। त्यस्तै गाइनेकोलोजी भनेको चाहिँ रिप्रोडक्टिभ अर्गनसँग रिलेटेड जुन डिजिजहरू हुन्छ त्यसको डायग्नोसिस म्यानेजमेन्ट चाहिँ गर्ने डिपार्टमेन्टलाई चाहिँ के भनिन्छ त? गाइनेकोलोजी भनिन्छ है।
त आमा सुरक्षा प्रोग्राम अन्तर्गत 4 नम्बरमा चाहिँ के राखिएको छ त? अब्सटेट्रिक केयर। अब्सटेट्रिक केयर भन्नाले प्रेग्नेन्ट मदरको चाहिँ डेलिभरी र पोस्टमार्टमको बेलामा जुन स्वास्थ्य कर्मीले गर्नुपर्ने व्यवस्थापन, म्यानेजमेन्ट केयर छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? अब्सटेट्रिक केयर भन्छौँ। यो पनि 6 पिलर अन्तर्गत पर्छ है। अब अर्को चाहिँ छ यहाँनिर पिएनसी, 5 नम्बरमा चाहिँ 6 पिलरको 5 नम्बरमा छ पिएनसी। पिएनसी भन्नाले पोस्ट नेटल केयर, डेलिभरी भइसकेपछि हैन, delivery after the delivery, after the delivery, after the delivery to कति डेज त? 42 डेजको ड्युरेसनलाई चाहिँ हामी के भन्छौँ त? पोस्टनेटल पिरियड भन्छौँ हैन। अब यो पोस्टनेटल पिरियडमा जुन गरिने केयर छ, यो सबै केयरहरू, सबै एक्टिभिटिजहरू चाहिँ फ्यामिली प्लानिङको चाहिँ 6 पिलर अन्तर्गत चाहिँ राखिएको छ है। त्यस्तै अर्को के छ भन्दा त HIV and AIDS and STD control है। HIV AIDS and STD control यो पनि के को अन्तर्गत राखिएको छ त? 6 पिलर अन्तर्गत चाहिँ राखिएको छ। किन त, किन यससँग जोडेको होला? यो म्याटर्नल हेल्थमा आमा सुरक्षा कार्यक्रमसँग किन जोडिएको छ भन्दा कि कुनै प्रेग्नेन्ट मदरलाई चाहिँ एचआइभी छ भने हैन, एचआइभी छ भने उहाँको पिएमटिसिटी एप्रोच गरिन्छ है। पिएमटिसिटी भनेको prevention of mother to child transmission भन्ने चाहिँ भन्छ है। मदरबाट चाइल्डमा ट्रान्समिसन हुने जुन एचआइभी एड्स छ हैन, त्यसलाई चाहिँ विभिन्न माध्यमबाट विभिन्न तरिकाले चाहिँ के गर्ने त? रोकथाम गर्ने हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त? पिएमटिसिटी भन्छौँ हैन। अब यो पिएमटिसिटीलाई नेपाल सरकारले यो रिप्रोडक्टिभ हेल्थमा र आमा सुरक्षा कार्यक्रममा चाहिँ एचआइभी एड्स तथा एसटिडी कन्ट्रोल जोड्नुको कारण मेन यही नै हो है कि आमाको के गर्ने भने चाहिँ जति सक्दो चाँडो हैन एएनसी भिजिटमा यो एउटा एचआइभीको टेस्ट गर्ने, एचआइभी के गर्ने त जाँच पडताल गर्ने हैन। यदि आमालाई चाँडै नै एचआइभी एड्स डायग्नोसिस भयो भने अब बच्चामा जुन सर्ने जोखिम हुन्छ त्यसलाई विभिन्न एन्टिरेट्रोभाइरल थेरापीहरूमा राखेर के गर्ने त रोकथाम गर्ने, बचाव गर्ने। त्यसकारण चाहिँ यसलाई के अन्तर्गत राखिएको छ त? 6 पिलर अन्तर्गत राखिएको छ है। यो एकदमै इम्पोर्टेन्ट छ लोकसेवाको लागि, तपाईँलाई रिटेनमा पनि सोध्छ हैन, त्यस्तै एमसिक्यूमा पनि सोध्छ। एमसिक्यूमा कस्तो प्रश्न सोध्छ भने all of the following are 6 pillar of the safe motherhood program except भनेर चाहिँ सोध्छ। All of the following are 6 pillar of the safe motherhood program except भनेर चाहिँ सोध्छ है। अनि रिटेनमा कस्तो सोध्छ भने describe about the 6 pillar of the safe motherhood program भनेर चाहिँ यस्तो पनि तपाईँले अब्जेक्टिभमा सोधिरहनुहुन्छ है। सो यसलाई चाहिँ हामी मजाले पढ्ने। पहिलो कुरा अब यसलाई छवटा कसरी याद गर्ने त अलिकति म थोरै टेक्निक बताइदिन्छु है। छवटा कसरी याद गर्ने हैन। आमा सुरक्षा कार्यक्रम हो हैन। जब मान्छेको बिहे भइसकेपछि हैन, बिहे हुने बित्तिकै त बच्चा पाउँदैन नि त हैन। बिहे भइसकेपछि बिहे हुने बित्तिकै त बच्चा पाउँदैन नि त। एक नम्बरमा बिहे भइसकेपछि त्यसले के गर्छ त? फ्यामिली प्लानिङको सर्भिसहरू युज गर्छ हैन। जस्तो कि अब उनीहरूको प्लान होला 1 वर्ष 2 वर्ष बच्चा नपाउने हैन, अनि कन्डमको प्रयोग गर्यो। सो एउटा चाहिँ तपाईँको एक नम्बर पोइन्ट त याद भयो, स्टोरी बनाएर मैले तपाईँहरूले बताइरहेको छु। बिहे गर्छ मान्छे हैन, फ्यामिली प्लानिङको सर्भिस युज गर्छ है। फ्यामिली प्लानिङको सर्भिस युज गरे पनि अथवा नगरे पनि मानिसको डेलिभरी भयो हैन, डेलिभरी अनवान्टेड प्रेग्नेन्सी भयो हैन, अनवान्टेड प्रेग्नेन्सी भयो भने उहाँले चाहिँ के गर्छन् त एबोर्सनको लागि, हुन त अब यो याद गर्नलाई बताइरहेको छु होइन, तर प्राइमेरी ग्राभिडामै मान्छे एबोर्सन हतपतै गराउँदैन। फ्यामिली प्लानिङ सर्भिस युज गरेन, प्रेग्नेन्ट भयो, अनवान्टेडको रूपमा भयो भने उहाँले चाहिँ एबोर्सन गराउँछ होइन, ठिक छ। बाइदेव कसैले एबोर्सन गराएन, प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू गर्यो भने चाहिँ प्रेग्नेन्सीलाई कन्टिन्यू गर्यो भने उहाँ चाहिँ के गर्न जानुहुन्छ त? स्वास्थ्य संस्थामा एन्टिनेटल केयर चाहिँ चेकअप गर्न जानुहुन्छ, एएनसी चेकअप गर्न जानुहुन्छ। एएनसी चेकअप गरिसकेपछि जब टाइम फुल भइहाल्छ, त्यसपछि डेलिभरी गराउन जानुहुन्छ, होइन? अब डेलिभरी भनेको तपाईँले यसलाई सम्झिनुहोस्, अब्सटेट्रिक केयरलाई चाहिँ सम्झिनुहोस्, होइन? डेलिभरी गर्नुहुन्छ, होइन? डेलिभरी पछि चाहिँ के छ त? पिएनसी छ, होइन? डेलिभरी पछि चाहिँ पिएनसी सर्भिस छ। अब पिएनसीमा मदरको पनि जाँच गरिन्छ, स्वास्थ्य अवस्था र कम्प्लिकेसन, होइन? त्यसपछि तपाईँको बच्चाको न्युबर्न बेबीको पनि जाँच गरिन्छ, होइन? न्युबर्न बेबीको पनि जाँच गरिन्छ, साथसाथै आइरन, होइन? त्यस्तै भिटामिन ए र त्यस्तै advice about the family planning, होइन? यी सबै कुराहरू चाहिँ पिएनसीमा गरिन्छ है। र लास्ट एउटा पोइन्ट तपाईँहरूले सम्झिनै पर्ने कि प्रत्येक प्रेग्नेन्ट मदरमा जब ब्लड चेकअपहरू गराइन्छ नि, एएनसी प्याकेजहरू, एएनसी चेकअपमा आधारभूत जाँचहरू केही गरिन्छ, त्यसमा चाहिँ के हुन्छ भन्दा त त्यसमा एउटा एचआइभी र एड्सको जाँच अनिवार्य हुन्छ नै है, ताकि बच्चालाई चाहिँ सेफ होस् है। र सिम्पल फन्डा छ यसको, घोक्नै पर्दैन, सिक्स पिलर रट्नै पर्दैन। जस्ट एउटा तपाईँहरूले माइन्ड सेटअप चाहिँ के गर्नुहोस् भने पहिला हामीले फ्यामिली प्लानिङ सर्भिस सम्झिने हो, त्यही दम्पतिवाला कुरा, बिहे भएको कुरा। त्यसपछि एबोर्सन सर्भिस सम्झिने हो। एबोर्सन गराएन भने डेलिभरी भयो भने, प्रेग्नेन्ट भयो भने एएनसी चेकअप गराउँछ। एएनसी चेकअप गराएपछि डेट पुरा भएपछि डेलिभरी गराउँछ। डेलिभरी भएपछि पिएनसी चेकअप गराउँछ र प्रत्येक प्रेग्नेन्सीमा एचआइभी र एड्स चेकअप गराउँछ। यसरी तपाईँले के गर्नुभयो भने आइडिया लगाउने, हामीले कुनै पनि थ्योरीलाई घोक्ने होइन, जस्ट एउटा स्टोरी पोइन्ट भनेर चाहिँ तपाईँहरूले के गर्ने हो त? पढ्ने हो, होइन? अब तपाईँहरूबाटै म जस्ट एउटा यसैबाट भनौँ न, मैले एउटा क्वेसन दिन्छु, होइन? क्वेसन दिन्छु है त। जस्तो कि क्वेसन तपाईँहरूले सोध्न सक्छ, होइन, कि all of the following are six pillar of the safe motherhood program except भनेर चाहिँ छ है। क्वेसन चाहिँ छ, all of the following are six pillar of safe motherhood program except भनेर अप्सन दिन्छ, होइन? यस्तो अप्सन दिन्छ है। अब अप्सन एमा दिन्छ तपाईँको family planning, family planning. Option बीमा दिन्छ एचआइभी एसटिडी कन्ट्रोल, होइन? अप्सन सीमा दिन्छ एएनसी है, र अप्सन डीमा चाहिँ दिइदिन्छ अरू कुनै चिज दिइदिन्छ कि अरू कुनै चिज भन्नाले अब भनौँ न न्युट्रिसन रिहेबिलिटेसन है, न्युट्रिसन रिहेबिलिटेसन यस्तो अप्सन दिइदिन्छ भने then हामीले चाहिँ के सेलेक्ट गर्ने हो त? अब फ्यामिली प्लानिङ चाहिँ तपाईँहरूले भनिदिइ नै हाले है, फ्यामिली प्लानिङ यो हुन्छ नै भनेको, एचआइभी एड्स कन्ट्रोल पनि हुन्छ भनेको, एन्टिनेटल केयर चेकअप हुन्छ नै भनेको, होइन? न्युट्रिसन रिहेबिलिटेसन चाहिँ हुँदैन है। ल, यति कुरा बुझिसकेपछि अब हामीले एउटा फेरि इम्पोर्टेन्ट पोइन्टमा चाहिँ आउँछौँ, ठिक छ? अब फेरि अर्को टपिक यहाँ के छ भन्दा यसैमा सेफ मदर प्रोग्राममा three key delay related to the maternal death, होइन? थ्री की डिले भन्नाले तिनवटा महत्त्वपूर्ण ढिलो हुने कारणहरू है, जसले गर्दा म्याटर्नल डेथ हुन्छ, आमाको चाहिँ डेथ हुन्छ, प्रेग्नेन्ट मदर डेलिभरी हुने बेलामा अथवा प्रेग्नेन्सीको बेलामा पनि डेथ हुन्छ, होइन? त्यो तिनवटा मेन कारण चाहिँ के छ त? Delay in the seeking care, delay in the reaching care and delay in the receiving care है। ल, अब delay in the seeking care भन्नाले चाहिँ तपाईँहरू के बुझ्नुहुन्छ? थोरै मेसेज गर्नुहोस् त। Delay in the seeking care, ओके, ल यसलाई चाहिँ हामी अलिकति फेरि फोकस गरेर हेरौँ है। तिनवटा मुख्य कारण छ। ठिक छ, अम्बिका शर्माले लेखेको राम्रो छ है। Three delay related to the maternal डेथको मुख्य कारण चाहिँ के छ भन्दा कि डिले इन सिकिङ केयरको अर्थ के छ भने कि मान्नुहोस् कुनै घर परिवारमा कसैलाई प्रेग्नेन्सी छ, गर्भवती छ होइन। अब गर्भवतीको बारेमा होइन विशेष कुनै पनि एउटा बेसिक मेडिकल ज्ञान छैन होइन, कसरी केयर गर्नुपर्छ होइन, त्यसपछि कुन कुन पोषणहरू महत्त्वपूर्ण छ, त्यस्तै के के शरीरमा चाहिँ स्वास्थ्य समस्या भयो भने त्यसले चाहिँ हामीले सामान्य मान्ने, के के स्वास्थ्य समस्या भयो भने त्यसले चाहिँ हामीले डेन्जर मान्ने होइन, यसको बारेमा कुनै पनि किसिमको अवेरनेस चाहिँ छैन। सो एक नम्बर पोइन्ट हामी यहाँनिर के भन्न सक्छौँ भने कि डिले इन सिकिङ केयरमा तपाईँको ल्याक अफ है, ल्याक अफ नलेज अथवा ल्याक अफ अवेरनेस है, lack of awareness about danger sign। के को बारेमा ज्ञानको कमी हुनु त? डेन्जर साइनको बारेमा चाहिँ ज्ञानको कमी हुनु है। त्यस्तै डिले इन सिकिङ केयरमा अर्को पनि के पर्छ भने जस्तो कि कल्चरल बिलिफ है, कल्चरल बिलिफ, कुनै कुनै समुदायमा यस्तो पनि धारणा छ कि स्वास्थ्य संस्थामा डेलिभरी नै गराउन जानु हुँदैन, यस्तो पनि धारणा हुन्छ। अर्को डिले इन सिकिङ कारण के हुन्छ भने कुनै कुनै फ्यामिलीमा यस्तो पनि एउटा नेगेटिभ एक्सपिरियन्स हुन्छ कि एबाउट the health facility है। जस्तो कि एकचोटि उसको फ्यामिलीमा कोही स्वास्थ्य संस्थामा चाहिँ डेलिभरी गराउन गयो, त्यहाँनिर चाहिँ फिटस डेथ भयो होइन। अनि त्यसपछि त्यो फ्यामिलीमा कस्तो माइन्ड सेटअप भइहाल्छ कि अब फेरि गयो भने फेरि डेथ भइहाल्छ, बरु होम डेलिभरी नै गराउनुहोस्, घरमै डेलिभरी गराउँ। र घरमै डेलिभरी गराउँदा फेरि कम्प्लिकेसन हुन्छ र त्यहाँनिर डेथ हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? Delay in the seeking care भनेर चाहिँ भन्छौँ। अर्थात् एउटा यो पनि कुरा पर्छ कि त्यो व्यक्तिले डिसिजन नै लिन नसक्ने राम्रोसँग कि हामी स्वास्थ्य संस्थामा जानुपर्छ। अरू पनि कारण हुन सक्छ सिकिङ केयरमा, जस्तो कि घर परिवारमा कुनै फाइनेन्सियल प्रब्लम छ भने होइन, अब बाहिर हेल्थ फेसिलिटीमा जानको लागि त यातायात खर्चहरू पनि चाहिन्छ होइन। फाइनेन्सियल प्रब्लमले गर्दा पनि धेरै मान्छेहरू के भइरहेको हुन्छ त, हाम्रो गरिब मुलुक देशमा यो होम डेलिभरी भइराखेको हुन्छ। सो यो कारणमा विशेषतः याद गर्नु होला तपाईँले, डिले इन सिकिङ केयरमा म्याटर्नल डेथ किन हुन्छ त भन्दा कि डिले इन सिकिङ केयरमा तपाईँको गर्भवतीको चाहिँ डेलिभरी घरमै हुन्छ, होम डेलिभरी हुन्छ, जस कारणले गर्दाखेरि विभिन्न कम्प्लिकेसनहरू आएर चाहिँ म्याटर्नल डेथ हुन्छ होइन। अब अर्को चाहिँ यहाँनिर पोइन्ट चाहिँ के त? Delay in the reaching care है। अब delay in the reaching care भनेको के हो भने अब जियोग्राफिकल कारण हुन्छ यसमा विशेष गरेर होइन। अब भौगोलिक विकटता, जहाँ चाहिँ आफ्नो घरबाट स्वास्थ्य संस्थामा चाहिँ पुग्नको लागि पनि धेरै टाढा छ होइन। अब जाँदा जाँदै बाटोमै डेलिभरी भइदिने पनि म आफै कतिपटक हेरेको छु, बाटोमै डेलिभरी भइदिएको होइन। यो एकदमै कमन कमन छ हाम्रो देशमा यो रोड डेलिभरी के भनौँ न, अब बाटोमै डेलिभरी भइदिने, delay in the reaching care। अब कहिलेकाहीँ बाटोमै डेलिभरी भइदिन्छ अनि त्यहाँनिर म्यासिभ ब्लिडिङ चाहिँ भएर ज्यान जान सक्छ होइन, पिपिएच भएर। सो एउटा यो पनि कारण भयो है। त्यस्तै अर्को चाहिँ के छ भन्दा त delay in the receiving care। अब स्वास्थ्य संस्थामा त पुग्यो, तर स्वास्थ्य संस्थामा विशेष गरेर सबै चिजको फेसिलिटी छैन। अब कुनै ठाउँमा एसबिए ट्रेनिङ नलिएको स्वास्थ्यकर्मीले पनि डेलिभरी गराइरहेको हुन्छ। राज्यको त नीति छ, 90%भन्दा माथि सुत्केरीहरूले एसबिए तालिम प्राप्त स्वास्थ्यकर्मी भयो डेलिभरी एटेम्प्ट गराउने, तर सबै ठाउँमा चाहिँ एसबिए डेलिभरी एभाइलेबल छैन, एसबिए स्वास्थ्य कर्मी चाहिँ एभाइलेबल छैन। धेरै जसो ठाउँमा चाहिँ के छ भन्दा र नन एसबिएले पनि तपाईँको के गराइरहेको हुन्छ, डेलिभरी एटेम्प्ट गरिरहेको हुन्छ है। त्यो एउटा यो पनि कारण छ। स्वास्थ्य संस्थामा गए पनि त्यहाँ क्वालिटीयुक्त सर्भिस पाएन अथवा कुनै इक्विपमेन्टमै कमी भयो होइन, अथवा त्यहाँको इन्फ्रास्ट्रक्चरमै केही त्रुटि भयो, कमी भयो भने त्यहाँको जुन समस्या हुन्छ र त्यसको डेथलाई हामीले के भन्छौँ त, delay in the receiving care भनेर चाहिँ भन्छौँ है। अथवा कसैले सर्भिस पायो होइन, सर्भिस पाए पनि के हुन्छ त, त्यहाँनिर विभिन्न कम्प्लिकेसनहरू पनि त हुन्छ नि, हस्पिटलमा पनि त डेथ हुन सक्छ नि होइन। त यो सबै कारण चाहिँ के मेटर्नल डेथको delay in the receiving care अन्तर्गत पर्छ है। ल, कुरा बुझिराख्नु भएको छ। यो तिनवटा जुन मेन कि delay related to the maternal health छ, सबैजनालाई चाहिँ कण्ठ भयो, याद भयो? ल भनिहाल्नुहोस् त। ओके।
Recording in progress.
ल, अब चाहिँ हामी हेर्छौँ के भने स्ट्राटेजी एन्ड अब्जेक्टिभ। यो आमा सुरक्षा कार्यक्रमको के के उद्देश्य र के के रणनीति छ, यसको बारेमा चाहिँ हामीहरू यहाँ चाहिँ पढ्छौँ है त। अब के के स्ट्राटेजी छ त आमा सुरक्षा कार्यक्रमको भने increase the availability of the high quality maternal and newborn health services leaving no one behind। यसले के भनेको छ भने कि जति पनि स्वास्थ्य सेवाहरू छन् यो म्याटर्नल हेल्थको रिलेटेड होइन, त्यसलाई चाहिँ हामी के गर्ने त, सबै ठाउँमा हाई क्वालिटी सहित म्याटर्नल र न्युबर्न हेल्थको जुन सर्भिसेस छ त्यो सबै ठाउँमा चाहिँ गुणस्तरयुक्त, उच्च गुणस्तरयुक्त चाहिँ सर्भिसेस चाहिँ प्रदान गर्ने भनेर चाहिँ एउटा स्ट्राटेजी लिएको छ है। त्यस्तै अर्को स्ट्राटेजी चाहिँ के छ भन्दा increase the demand for utilization of the equitable maternal and newborn health services है। यसले चाहिँ के जनाउँछ भने कि आमा सुरक्षा कार्यक्रम जुन छ त्यसको प्रयोग चाहिँ, उपभोग चाहिँ सबै ठाउँमा इक्विटेबल, बराबरी रूपले चाहिँ मान्छेले चाहिँ लिन पाउँछन् भनेर चाहिँ भनेको छ है। त्यस्तै improve monitoring of the maternal and newborn health services, जुन आमा सुरक्षा कार्यक्रमको मोनिटरिङ छ यसले चाहिँ सुधार गर्ने। त्यस्तै strengthen the emergency preparedness of the maternal and newborn health services भनेर चाहिँ भनेको छ। राज्यको नीति एउटा यो पनि छ कि कुनै ठाउँमा जियोग्राफीको कारणले गर्दा है विकट भएर चाहिँ यदि कुनै प्रेग्नेन्ट मदर अथवा डेलिभरीलाई आपतकालीन इमर्जेन्सी यदि सिचुएसन पर्छ भने त्यसको लागि पनि राज्यले के गर्ने त इमर्जेन्सी प्रिपेयर्डनेस कार्यक्रमहरू चाहिँ राख्ने। जस्तो कि एज फर इक्जाम्पल तपाईँ हामी न्युजमा सुन्छौँ अथवा तपाईँ त्यही ठाउँको हुनुहुन्छ भने तपाईँलाई झन् थाहा होला होइन कि कुनै जिल्लामा चाहिँ प्रेग्नेन्ट मदर डेलिभरी हुन चाहिँ एकदमै गाह्रो भयो, आर्थिक अवस्था कमजोर भयो, एकदमै विकट छ होइन, त्यहाँको चाहिँ के गर्छ त स्थानीय निकायले अथवा सम्बन्धित व्यक्तिले कोअर्डिनेसन गरेर राज्यबाट हेलिकप्टर उद्धार पनि गरिरहन्छ, होइन? त एउटा त्यो कुरा चाहिँ यो रणनीति अन्तर्गत चाहिँ पर्छ है। ल, अब चाहिँ अर्को छ यहाँनिर कि मेजर एक्टिभिटिज के के छ त आमा सुरक्षा कार्यक्रम अन्तर्गत है। के के छ भने birth preparedness package and maternal and neonatal activities at the community level है। त्यस्तै रुरल अल्ट्रासाउन्ड प्रोग्राम, यो चाहिँ जहाँ जुन ठाउँमा डक्टरको अभाव छ, जुन ठाउँमा डक्टरको चाहिँ एभाइलेबिलिटी छैन, त्यस ठाउँमा विशेष गरेर कम्युनिटी नर्स ग्रुपको चाहिँ स्टाफलाई एउटा यो दुर्गम ठाउँमा काम गर्दाखेरि सानो अल्ट्रासाउन्डको चाहिँ यो ट्रेनिङ दिएर, रुरल अल्ट्रासाउन्डको ट्रेनिङ दिएर यो चाहिँ सर्भिसको विस्तार गरिएको छ। त्यस्तै युटेराइन प्रोल्याप्स, अब युटेराइन प्रोल्याप्ससँग रिलेटेड जति पनि समस्याहरू छन् त्यसको पनि उपचार र डायग्नोसिस गर्ने कुरा चाहिँ आमा सुरक्षा कार्यक्रमको मेजर एक्टिभिटिजमा छ। इक्विटी एन्ड एक्सेस प्रोग्राम भनेर चाहिँ भनेको छ है, सबैको समान पहुँच हुने हिसाबले चाहिँ कार्यक्रम ल्याइएको छ। त्यस्तै इमर्जेन्सी रिफरल फन्डको पनि व्यवस्था छ आमा सुरक्षा कार्यक्रम राज्यको तर्फबाट, होइन? अब कुन क्षेत्रको लागि छुट्याइएको हो त्यो चाहिँ एक्ज्याक्ट हाम्रो नोटमा आवश्यक छैन, तर एक्टिभिटिजमा यो इमर्जेन्सी रिफरल फन्डको पनि व्यवस्था गरिएको छ। त्यस्तै म्याटर्नल एन्ड नियोनेटल हेल्थको अपडेट, सेफ एबोर्सन सर्भिसेस र एउटा आमा प्रोग्राम भनेर पनि यो आमा सुरक्षा कार्यक्रमको चाहिँ प्रोग्राम अन्तर्गत के छ भन्दा त एक्टिभिटिजहरू छ है। त्यस्तै अब एन्टिनेटल केयर है, एन्टिनेटल केयर भन्नाले प्रेग्नेन्सी भएदेखि डेलिभरी हुने बेलासम्मको जुन आमालाई गरिने केयर छ त्यसलाई हामी के भन्छौँ त एन्टिनेटल केयर भन्छौँ। अब यो रिप्रोडक्टिभ हेल्थमा तपाईँहरूले यसको बारेमा डिटेल नै पढ्न पाउनु भएको होला। अब जस्ट हामी सरस्वती प्रोग्राम रिलेटेड के के इम्पोर्टेन्ट छ त्यो चाहिँ हामी यहाँ छौँ। फोकस एन्टिनेटल भिजिट भनेको 8 पटक छ है। फोकस एन्टिनेटल भिजिट भनेको चाहिँ कति पटक छ त 8 पटक छ है। अब 8 पटकमा 1 नम्बरमा 12 हप्ता, 16 हप्ता, तेस्रो चाहिँ 20 देखि 24 हप्ता, त्यस्तै 28 हप्ता, 32 हप्ता, 34 हप्ता, 36 हप्ता, 38 देखि 40 हप्ता रहेको छ है। अब आइडियल एएनसी भिजिट भनेर चाहिँ सोध्यो भने तपाईँले कति टाइम भन्नु पर्यो त 11 पटक चाहिँ आइडियल एएनसी भिजिट हुन्छ। अब यो 11 पटक कहिले हुन्छ त भन्दा 7 महिनासम्म एभ्री मन्थ, महिनामा एक पटक गर्दाखेरि 7 महिनासम्म 7 चोटि भयो। त्यसपछि जुन बाँकीको 2 महिना हुन्छ नि, यो 2 महिनामा प्रत्येक एक महिनामा चाहिँ 2 पटक गरेर यो 2 महिनामा चाहिँ कति त 4 पटक चाहिँ एएनसी भिजिट गर्ने र जम्मा 7 र 4ले चाहिँ कति हुन जान्छ त तपाईँको यो 11 हुन जान्छ। आइडियल एएनसी भिजिट चाहिँ कति पटक हो त 11 पटक हो है। अब ANC visit according to WHO minimum कति पटक छ भने 8 पटक छ, 8 टाइम्स है। ल, अब एएनसी भिजिट प्लस भनेर चाहिँ यो फोकस प्लस 2016 छ एउटा WHO को अनुसार चाहिँ यो चाहिँ कति पटक छ त 8 पटक छ है। अब यो 8 पटक कहिले छ? 12 हप्ता, 20 हप्ता, 26 हप्ता, 30 हप्ता, 34 हप्ता, 36, 38 र 40 हप्ता छ है। अब अर्को कुरा छ यहाँनिर कि provision of the tetanus toxoid, iron tablet, deworming tablet to all the pregnant women. सबै प्रेग्नेन्ट वुमेनलाई एन्टिनेटल चेकअपको बेलामा कुन भ्याक्सिन लगाइन्छ त टिडी भ्याक्सिन लगाइन्छ। यहाँनिर टिटी भनेर चाहिँ लेखिएको छ है, तर खासमा यो टिडी छ हैन, टिडी भ्याक्सिन चाहिँ लगाइन्छ है। अब टिडी भ्याक्सिन कहिले लगाउने त? टिडी भ्याक्सिन कहिले लगाउने, कति डोज लगाउने, केही आइडिया छ तपाईँहरूलाई? टिडी भ्याक्सिनको सवालमा दुईटा कुरा हुन्छ है, एउटा टिडी हुन्छ, एउटा टिडी2 हुन्छ र अर्को चाहिँ टिडी2+ हुन्छ। भ्याक्सिन चाहिँ एउटै हो टिडी भनेर, तर त्यसलाई चाहिँ हामीले लगाइसकेपछि जुन रिपोर्टिङ गर्छौँ नि त्यो चाहिँ यसरी गर्छौँ है त। टिडी TD2 र TD2+, यो तिनवटाको चाहिँ मिनिङ बुझ्न पर्छ। ल, कला पाण्डेले भन्नुहोस् त, टिडी फर्स्ट डोज कहिले लगाइन्छ?
प्रेग्नेन्सी रुल आउट हुने बित्तिकै पहिला फर्स्ट डोज लगाइन्छ, अनि त्यसको एक महिनामा अर्को।
ल, सबैले भन्नुहोस् त, अनम्युट गरेर भन्दा पनि हुन्छ है। फर्स्ट डोज कहिले लगाइन्छ?
16 हप्तापछि।
तपाईँलाई अप्सनमा दिन्छ टिडी फर्स्ट डोज प्रेग्नेन्सी थाहा हुने बित्तिकै, 12 हप्ता अथवा 16 हप्ता भने अप्सन चाहिँ के चुज गर्नुहुन्छ? एनी आइडिया कसैलाई?
सर, 16 हप्तापछि लगाइन्छ।
छैन, होइन, रङ एन्सर। ओके, सुमिताले पनि 16 हप्ता फर्स्ट डोज भनेर चाहिँ भन्नु।
प्रेग्नेन्सी कन्फर्म हुने बित्तिकै लगाइन्छ सर।
हो, एक्ज्याक्टली राइट। सीता पोखरेलले भन्नुभयो। फर्स्ट डोज भनेको चाहिँ एउटा प्रेग्नेन्सीको बेलामा हामीले जब टिडी भ्याक्सिन लगाउँछौँ, फर्स्ट डोज भनेको कहिले लगाउने त भन्दा प्रेग्नेन्सी थाहा हुने बित्तिकै, त्यो फर्स्ट ट्राइमेस्टरमा पनि आउन सक्नुहुन्छ, सेकेन्ड ट्राइमेस्टरमा पनि आउनुहुन्छ। कोही कोही त यस्तो पनि हुन्छ कि तपाईँको डेलिभरीकै बेला आउँछ कि कुनै पनि एएनसी चेकअप पनि गराएको हुँदैन, तर डेलिभरीकै बेला आएको हुन्छ। डेलिभरीकै बेला उहाँको फर्स्ट भिजिट छ भने यो बेला पनि लगाउन मिल्यो, नमिल्ने चाहिँ होइन, ठिक छ। सो टिडी फर्स्ट चाहिँ कहिले लगाउने त? When known pregnancy, यो एन्सर तपाईँले सेलेक्ट गर्नुपर्छ। प्रेग्नेन्सी थाहा हुने बित्तिकै लगाउन मिल्छ। तर जेनरली प्र्याक्टिसमा चाहिँ स्वास्थ्य संस्थाहरूमा चाहिँ के गर्नुहुन्छ भने फर्स्ट ट्राइमेस्टरमा लगाउनुहुन्न है, सेकेन्ड ट्राइमेस्टरबाट चाहिँ अल्बेन्डाजोल, टिटी भ्याक्सिन होइन, र अरू चाहिँ के त आइरन चक्कीहरू चाहिँ दिनुहुन्छ होइन। तर टिडीको सवालमा चाहिँ के छ भने कि प्रेग्नेन्सी थाहा हुने बित्तिकै चाहिँ फर्स्ट डोज चाहिँ लगाइन्छ है। र सेकेन्ड डोज चाहिँ कहिलेबाट लगाउनु पर्छ त, के अरे कहिले लाग्छ?
फर्स्ट डोज लगाएको एक महिनापछि।
फर्स्ट डोज लगाएको ठ्याक्कै एक महिना चाहिँ ग्यापिङ गरेर होइन, 1 month apart from the first dose, त्यसपछि चाहिँ सेकेन्ड डोज लाग्छ, ठिक छ। हो त, अब यसलाई चाहिँ हामी रिपोर्टिङ गर्छौँ होइन। टिडी मान्नुहोस् कि वैशाखको महिना 10 गते लाग्यो भने है, टिडी 2 सेकेन्ड डोज चाहिँ कहिले लाग्यो त? जेठको महिना 10 गते, एक महिनाको ग्यापिङमा होइन। तर एउटा चाहिँ अर्को पोइन्ट छ यहाँनिर टिडी 2+ भनेर है, यसको बारेमा कसैलाई केही आइडिया छ? थाहा छ टिडी 2+ भन्नाले?
सेकेन्ड ग्राभिडामा, सेकेन्ड प्रेग्नेन्सीमा चाहिँ एउटा डोज मात्रै लाए हुन्छ। त्यसमा चाहिँ यदि त्यो प्रेग्नेन्ट चाहिँ विथिन 5 इयर्सभित्र प्रेग्नेन्ट छ भने।
हजुर, एकदमै राइट छ है। फर्स्ट प्रेग्नेन्सीमा चाहिँ हामीले दुईवटा डोज लगाउँछौँ, त्यसपछिको जुन प्रेग्नेन्सी हुन्छ त्यसमा चाहिँ एक डोज मात्र टिडीको भ्याक्सिन लाग्छ, त्यसलाई चाहिँ हामी टिडी 2+मा रिपोर्टिङ गर्छौँ है। तर 5 वर्षभित्रमा चाहिँ प्रेग्नेन्सी छ भने है। एक्ज्याक्टली राइट। यो कुरालाई चाहिँ अलिकति तपाईँहरूले क्लियरली बुझ्नु होला। किन यो पेन किन आइरहेको छैन? टिडी, टिडी 2 र टिडी 2+। यही कुरा चाहिँ हामीले यहाँ पढ्दै थियौँ होइन त। अब चाहिँ आइरन ट्याब्लेट है। ल।
कुनै कहिलेकाहीँ अचानक होम डेलिभरी नै भयो भने चाहिँ यो इओसी चाहिँ किट महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ प्रोभाइड गरिएको हुन्छ, ताकि उहाँले चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ भनेर है। भोइस सुनिएको छ? अघि अनम्युट भएर छुटेको थियो। ल, ठिक छ। अब चाहिँ हामी पढ्छौँ पोस्ट नेटल केयर भनेर है। पोस्ट नेटल केयर अहिलेको जुन लेटेस्ट अपडेटेड छ होइन, पहिला पहिला चाहिँ 3वटासम्म मात्र थियो, तर अहिले पिएनसी भिजिट चाहिँ 4वटा छ। Post natal visit, first visit चाहिँ within 24 hour of the delivery, सुत्केरी भएको चाहिँ 24 घन्टाभित्र, second on the 48 to 72 hours, र थर्ड भनेको चाहिँ 7देखि 14 दिनमा गर्ने, र फोर्थ भनेको 42 दिनमा चाहिँ गर्ने भिजिटलाई चाहिँ हामी पोस्टनेटल है, पोस्टनेटल केयर भनेर चाहिँ भन्छौँ। अब के के काम गरिन्छ त पोस्टनेटल केयरमा है? पहिलो कुरा, आमा र बच्चाको दुइटैको कम्प्लिकेसन यदि केही छ भने त्यसको म्यानेजमेन्ट गरिन्छ। अब म्यानेजमेन्ट भनेको त्यहीँ गएर स्वास्थ्यकर्मीले सम्पूर्ण जिम्मा लिएर सबै त्यहीँ नै ह्यान्डल गर्नुपर्ने भन्ने चाहिँ होइन है। म्यानेजमेन्टमा यदि बच्चालाई कुनै सेप्सिसको साइनहरू छ अथवा मदरलाई पनि पोस्टपार्टम सेप्सिसहरूको साइन छ भने रिफर पनि तुरन्त हायर सेन्टरमा गर्नुपर्छ। बच्चालाई चाहिँ पिएसबिआई छ, पोसिबल सेभियर ब्याक्टेरियल इन्फेक्सन भन्छ होइन, बच्चालाई यदि पिएसबिआई छ भने त्यसलाई रिफर गरिन्छ। लोकल ब्याक्टेरियल इन्फेक्सन छ भने त्यहीँ म्यानेजमेन्ट गरिन्छ होइन। र म्यानेजमेन्टमा रिफर पनि पर्छ है। Identification and management of mother and newborn complications. त्यसै अर्को छ के भने promotion of the exclusive breast feeding. Exclusive breast feeding भनेको बच्चालाई 6 महिनासम्म दिन र रात गरेर कम्तीमा 12देखि 16 पटक अथवा बच्चाले एकदमै आफूले चाहे बमोजिम उसलाई चाहिँ 6 महिनासम्म आमाको दुध मात्र चाहिँ खुवाउनुपर्छ। Only breast milk of mother. कुनै पनि त्यसमा सोलिड फुड, लिक्विड फुड केही पनि बिचमा 6 महिनासम्म खुवाउनु भएन। यसको लागि पनि हामीले के गर्ने त, काउन्सिलिङ गर्ने, यो कुरालाई पनि प्रमोट गर्ने। त्यस्तै postnatal iron and vitamin A supplementations, ठिक छ। सुत्केरी भइसकेपछि पनि 45 डेज आइरन ट्याब्लेट चाहिँ खान पर्छ, आइरन र फोलिक एसिड। त्यस्तै एक डोज चाहिँ भिटामिन ए सप्लिमेन्टेसन डेलिभरी भएकै बेला स्वास्थ्य संस्थामा दिनुपर्छ। यदि स्वास्थ्य संस्थामा डेलिभरी भएको छैन भने महिला स्वास्थ्य स्वयंसेविकालाई पनि यो भिटामिन ए दिएर स्वास्थ्य संस्थाबाट पठाइएको हुन्छ। होम डेलिभरी भएकोलाई चाहिँ के गर्छ भने त तपाईँको यो भिटामिन ए दिएर पठाएको हुन्छ र होम डेलिभरीको केसले पनि भिटामिन ए घरमै लगेर चाहिँ दिनुहुन्छ है। ल, यहाँसम्म क्लियर छ तपाईँहरूलाई? ठिक छ। अब चाहिँ हामी यो कुरा हेर्छौँ, new born care and new born cord, umbilical cord भन्न खोजे हो, विथ 1% क्लोरहेक्सिडिन जेल हो यो है। क्लोरहेक्सिडिन जेल, यो नाभि मलम पनि यसलाई भन्छ, कवच मलमले पनि भनिन्छ। यो चाहिँ बच्चा डेलिभरी भइसकेपछि त्यसको अम्बिलिकल कोर्डमा एउटा एन्टिसेप्टिक जेल हो। यो लगाएपछि कुनै किसिमको इन्फेक्सन हुँदैन। यो पनि सबै यसको टार्गेट चाहिँ के छ भने 100% सबै बच्चालाई चाहिँ अनिवार्य चाहिँ यो लाउनु पर्छ क्लोरहेक्सिडिन। ल, अब यो सेफ मदरहुड प्रोग्राममा केही एक्टिभिटिजहरू भएको छ नेपाल सरकारको तर्फबाट, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई यहाँ बताउँछु। बर्थ प्रिपेयर्डनेस प्याकेज भनेर चाहिँ एउटा नेपाल सरकारबाट प्रोभाइड गरिन्थ्यो। 2059-60 सालमा चाहिँ यो कार्यक्रम चाहिँ आएको हो, जुन चाहिँ चारवटा जिल्ला, सिराहा जिल्ला, कैलाली जिल्ला, बागलुङ जिल्ला र नुवाकोटमा यो चाहिँ सुरुमा पाइलट गरेको हो चारवटा जिल्लाबाट बर्थ प्रिपेयर्डनेस प्याकेजमा चाहिँ।
ल, अब बर्थ प्रिपेयर्डनेस प्याकेजमा के के हुन्छ भन्दा कि यसलाई जीवन सुरक्षा फ्लिप चार्ट एउटा हुन्छ हैन, त्यस्तै जीवन सुरक्षा फ्लिप कार्ड हुन्छ र एउटा मातृ सुरक्षा चक्की हुन्छ है त। अब यसमा के के हुन्छ त मातृ सुरक्षा चक्कीमा 3 मिजोप्रोस्टोल 600 माइक्रोग्राम ट्याब्लेट हुन्छ। यो चाहिँ कसलाई दिने त भन्दा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ दिएको हुन्छ। कसलाई त? महिला स्वास्थ्य स्वयंसेविकालाई दिएको हुन्छ। किन त कि कुनै प्रेग्नेन्टलाई यदि होम डेलिभरी भएको छ भने हैन, कुनै प्रेग्नेन्टलाई यदि सरी प्रेग्नेन्ट मदरलाई नै दिएको हुन्छ। यदि होम डेलिभरी भएको छ भने चाहिँ 3 मिजोप्रोस्टोल 600 microgram are given to the pregnant mother during the 8 month of the pregnancy। 8 महिनाको प्रेग्नेन्सीमा यो दिइन्छ। तर खाने कति बेला भन्दाखेरि यो चाहिँ खाने कति बेला त डेलिभरी अफ the baby, बच्चाको डेलिभरी भइसकेपछि चाहिँ खाने हो है। र प्लासेन्टा एक्सपेल हुनुभन्दा अगाडि, बिफोर प्लासेन्टा is expel. यो जुन जुन येलो कलरको छ नि त्यसलाई चाहिँ तपाईँहरूले याद गर्नुहोला, म हाइलाइट गरिदिरहेको छु। के हो त यो बर्थ प्रिपेयर्डनेस प्याकेज भनेको चाहिँ के हो त? मिजोप्रोस्टोल जुन ट्याब्लेट हुन्छ हैन, एउटा ट्याब्लेटमा 200 माइक्रोग्राम हुन्छ हैन। अब यो 200 माइक्रोग्रामको कतिवटा त 3वटा मिजोप्रोस्टोल कसलाई दिने? प्रेग्नेन्ट मदरलाई दिने हैन। कहिले दिने? 8 महिनाको प्रेग्नेन्सीको एएनसी चेकअपमा आएको बेला दिने। र त्यसको बारेमा राम्ररी इन्स्ट्रक्ट गर्ने कि यदि होम डेलिभरी मिस्टेकली भयो भने चाहिँ पिपिएच नहोस् भनेर, पोस्टपार्टम चाहिँ हेमरेज नहोस् भनेर चाहिँ यो 3वटा चाहिँ एकैचोटि खानुपर्छ हैन। कति बेला खाने? जब बच्चाको चाहिँ डेलिभरी भइहाल्छ, प्लासेन्टा चाहिँ बाहिर निस्केको हुँदैन, before the placenta is expelled, then चाहिँ यो मातृ सुरक्षा चक्की चाहिँ 3 चक्की खानु पर्यो भनेर चाहिँ हामीले काउन्सिलिङ गरेर पठाउने। यही कुरालाई चाहिँ हामी के भन्छौँ त? बर्थ प्रिपेयर्डनेस प्याकेज भनेर चाहिँ भन्छौँ है। ल, अब अर्को कुरा छ यहाँनिर इमर्जेन्सी अब्सटेट्रिक केयर भनेर। यसबाट पनि एउटा न एउटा क्वेसनहरू चाहिँ एराइज गरिरहेको हुन्छ, धेरै नै इम्पोर्टेन्ट छ है। इओसी र बिइओएनसी भनेर चाहिँ भन्छ, इओसी र बिइओएनसी है। अब इमर्जेन्सी अब्सटेट्रिक केयरमा के के छ त? इओसी छ, त्यस्तै बिइओसी छ, त्यस्तै सिइओएनसी छ र अर्को कुरा म्याटर्निटी फर्स्ट एड छ हैन। अब मुख्यतः बिइओएनसी र सिइओएनसीबाट चाहिँ प्रश्नहरू चाहिँ एराइज गरिराखेको चाहिँ हुन्छ है। बिइओएनसी भनेको चाहिँ फुल फर्म के हुन्छ त? Basic emergency obstetric neonatal care हुन्छ। सिइओएनसी को फुल फर्म के हुन्छ भने कम्प्रिहेन्सिभ है। सिइओएनसी को फुल फर्म हुन्छ comprehensive emergency obstetric and neonatal care। यसलाई चाहिँ हामी के भन्छौँ? यसलाई चाहिँ हामीले सिइओएनसी भनेर चाहिँ भन्छौँ है। अब बिइओएनसी सर्भिस हुन्छ, आधारभूत आकस्मिक नियोनेटल केयर सर्भिस, यो 1,25,000 जनसङ्ख्यामा एउटा यस्तो स्वास्थ्य केन्द्र हुनु पर्यो। अब बिइओएनसी भनेको चाहिँ के हो त? यो भनेको स्वास्थ्य केन्द्रको सर्भिसेस हो है। अब 1,25,000 जनसङ्ख्यामा एउटा बिइओएनसी सर्भिसेस राख्नु पर्यो। सिइओएनसी भनेको चाहिँ 5 लाख है त, 5 लाख जनसङ्ख्यामा एउटा चाहिँ कम्प्रिहेन्सिभ इमर्जेन्सी नियोनेटल केयर भएको सहितको संस्था र सर्भिसेस चाहिँ हुनु पर्यो भनेर चाहिँ भनिन्छ है। अब बिइओएनसीमा के के काम हुन्छ त? Vaginal delivery with vacuum or forceps, यदि भ्याकमको प्रयोग गरेर अथवा फोर्सेपको प्रयोग गरेर अथवा नर्मली जुन भजाइनल डेलिभरी हुन्छ हैन, त्यसलाई चाहिँ हामी बिइओएनसी अन्तर्गत राख्छौँ।
त्यस्तै कहिलेकाहीँ रिटेन प्लासेन्टा भएको छ हैन, रिटेन प्लासेन्टा चाहिँ भएको छ तर हामी त्यसको म्यानेजमेन्टमा manual removal of the placenta गरेको छौँ हैन, अथवा डेलिभरी भइसकेपछि हामीले एमआरपी गर्छौँ नि, manual removal of the placenta गर्छौँ, यो पनि बिइओएनसी अन्तर्गत पर्छ हैन। त्यस्तै removal of the retained placenta with the MVA, manual vacuum aspiration भन्ने चाहिँ भन्छ। यदि रिटेन प्लासेन्टाको म्यानेजमेन्ट हामी एमभिएबाट गरेको छौँ भने यो पनि बिइओएनसी जहाँ जहाँ छ यो सर्भिस त्यहाँबाट चाहिँ यो सर्भिस दिन्छ। त्यस्तै management of the postpartum hemorrhage infection, preeclampsia, eclampsia with the parenteral drug administration। यदि पिपिएच भएको छ भने आइएम ड्रग अथवा आइभी ड्रगको प्रयोग गरेर के गर्छ त त्यो पिपिएचलाई चाहिँ म्यानेजमेन्ट गरेको हुन्छ। यो पनि के अन्तर्गत पर्ने भयो त? यो सबै सर्भिस चाहिँ बिइओएनसी अन्तर्गत चाहिँ पर्ने भयो। त्यस्तै newborn care and the refer, यो पनि बिइओएनसी पर्ने भयो है। अब हेर्नुहोस् है, सिइओएनसीमा चाहिँ के पर्छ त? कम्प्रिहेन्सिभ इमर्जेन्सी अब्सटेट्रिक केयरमा के पर्छ त? यसको चाहिँ फर्मुला छ हैन, कि जति पनि बिइओएनसी सर्भिसेस छ प्लस हामी एबिसी याद गर्ने हो। के को लागि त? सिइओएनसी सर्भिसेसको लागि हैन। अब हेर्नुहोस्, बिइओएनसीमा अघि हामी यो जति पनि कुरा हेऱ्यौँ नि, भजाइनल डेलिभरी, त्यस्तै एमआरपी हैन, त्यस्तै रिटर्न प्लासेन्टाको एमभिएबाट म्यानेजमेन्ट गर्नु, म्यानेजमेन्ट पिपिएच प्रिक्लाम्सियाहरू गर्नु, न्युबोर्न केयर एन्ड रिफर गर्नु, यो जति पनि बिइओएनसी सर्भिसेसहरू छ, सिइओएनसी जुन ठाउँमा हुन्छ नि हायर सेन्टरमा, त्यहाँ अलरेडी बिइओएनसी पनि हुन्छ, प्लसमा तपाईँको एउटा यो चाहिँ थप हुन्छ एबिसी भनेर चाहिँ हैन। अब एबिसीको चाहिँ फुल फर्म के त हैन? अब एबिसीको फुल फर्म एबाट एनेस्थेसिया, एबाट एनेस्थेसिया, बीबाट चाहिँ ब्लड ट्रान्सफ्युजन, बिटीमा लेखिरहेको छु हैन, र सीबाट चाहिँ के त भन्दा सिजेरियन सेक्सन है, सिजेरियन सेक्सन। यो सर्भिसेस जहाँ हुन्छ, एबिसी जहाँ हुन्छ त्यस संस्थालाई चाहिँ हामी के भन्छौँ त? सिइओएनसी भनेर चाहिँ भन्छौँ, कम्प्रिहेन्सिभ इमर्जेन्सी अब्सटेट्रिक केयर भनेर चाहिँ भन्छ है। ल, बियुएनसी र सियुएनसी क्लियर भयो? कुनै प्रश्नहरू छ त? प्रश्नहरू छ भने सोध्नु होला है, ननिदाउनु होला, ननिदाउनु होला है त। आजको के भन्छ, आज भने आज पढ्नुभयो भने भोलि काम लाग्छ भन्छ नि। आज तपाईँ रेस्ट गर्नुभयो, सुत्नुभयो भने तपाईँको एकजना कम्पिटिटर तपाईँभन्दा अगाडि बढिसकेको हुन्छ। अगाडिको समयमा अलिकति दुःख त गर्नुपर्छ, पछि पछि चाहिँ राम्रो हुन्छ यहाँहरूलाई हैन। अब चाहिँ अर्को चाहिँ छ यहाँनिर, यसबाट पनि यो सोध्छ है, भिभिआई छ। अहिलेको लेटेस्ट लोकसेवाको प्रश्नहरूमा चाहिँ आमा सुरक्षा कार्यक्रमको सेवा सुविधाहरूको बारेमा पनि सोधिराखेको छ। अब आमा सुरक्षा कार्यक्रमको सेवा जुन सुविधा भनौँ न, सेवा भन्दा पनि सुविधा हैन, यो सुविधा दुई प्रकारको छ है त। एउटा के छ भन्दा यातायात खर्च छ है, यातायात खर्च हुन्छ। अर्को चाहिँ के भन्छ भने नेपालीमा गर्भवती उत्प्रेरणा भनेर चाहिँ छ है त, गर्भवती उत्प्रेरणा है। अब यातायात खर्च भनेको चाहिँ स्वास्थ्य संस्थामा सुत्केरी हुन आएको सबै महिलालाई चाहिँ अनिवार्य कम्पलसरी चाहिँ यो यातायात खर्च आय बापतको चाहिँ दिन पर्छ है। अर्को चाहिँ एउटा के हुन्छ भने गर्भवती उत्प्रेरणा। अब यो भनेको कम्तीमा प्रोटोकल अनुसार है, कम्तीमा प्रोटोकल अनुसार 4 ANC visit चाहिँ गरेको छ भने हैन, त्यो महिलालाई चाहिँ हामीले गर्भवती उत्प्रेरणा भत्ता दिन्छौँ। के को लागि? उहाँले चाहिँ चार पटक हैन, चार पटक चाहिँ प्रोटोकल अनुसार आएर गर्भवती जाँच गराउनु भएको छ भने नेपाल सरकारले दिएको चाहिँ यो एक प्रकारको के रहेछ त? सुविधा रहेछ है। ल, अब चाहिँ हामी यहाँ हेर्छौँ के त भन्दा यातायात खर्च है। यातायात खर्चलाई इङ्ग्लिसमा ट्रान्सपोर्ट इन्सेन्टिभ फर मदर भनेर चाहिँ भन्छ। ट्रान्सपोर्ट इन्सेन्टिभ कसको लागि त? आमाको लागि होइन। अब आमाको लागि छ भने माउन्टेनमा चाहिँ 3000 छ, हिलमा चाहिँ 2000 छ, तराईमा चाहिँ कति छ त? 1000 छ है। सबभन्दा बढी चाहिँ कहाँ छ त? माउन्टेनमा छ। माउन्टेन भनेको के हुन्छ? हिमाल कि पहाड?
हिमाल।
कलाजी?
पहाड।
हिमाल।
पहाड।
माउन्टेन भनेको चाहिँ के छ? हिमाल हुन्छ कि पहाड?
माउन्टेन भन्ने हिमाल।
अम्बिका शर्माले लेख्नुभयो पहाड होइन। माउन्टेन भनेको पहाड हुन्छ र? अनि हिल भनेको चाहिँ के हुन्छ त? माउन्ट एभरेस्ट हिमालमा छ कि पहाडमा छ? माउन्टेन भनेको चाहिँ हिमाल हुन्छ होइन, हिल भनेको चाहिँ पहाड हुन्छ होइन। अनि तराई त अब तराई भइ नै हाल्यो, तराई र मधेस होइन। यातायात खर्च, यो चाहिँ यातायात खर्च सबैले पाउने, स्वास्थ्य संस्थामा गएर सुत्केरी गराए बापत चाहिँ सबैजनाले चाहिँ पाउने हो यति है। माउन्टेनमा 3000, हिलमा 2000। र यो चाहिँ गर्भवती उत्प्रेरणा बापत चाहिँ सबैले कति पाउने हो त? बराबर 800 रुपियाँ पाउने है। एकचोटिको 200 गएर चार पटकको चाहिँ 800 रुपियाँ पाउने, 4 ANC visit as the protocol अनुसार चाहिँ गराए बापत। ल, अब चाहिँ के छ भन्दा कि फर the health institutions, स्वास्थ्य संस्थाले पनि राज्यबाट केही सेवा सुविधा दिएको छ, त्यो चाहिँ यस प्रकारको छ है। 25 बेड अथवा 25 बेडभन्दा कम भएको बर्थिङ सेन्टरमा सुत्केरी भए बापत त्यहाँनिर म्यानेजमेन्ट गरे बापत स्वास्थ्य संस्थालाई 2500 रुपियाँ आउँछ भने नर्मल डेलिभरी 25 बेडभन्दा बढीको हस्पिटल छ भने त्यहाँ पनि 2500 नै आउँछ। कम्प्लिकेटेड डेलिभरी छ भने स्वास्थ्य संस्थाको लागि 4000 रुपियाँ आउँछ। एन्टी डी भनेको चाहिँ यो कस्तो रहेछ भन्दा एउटा इन्जेक्सन हो होइन, तपाईँहरूलाई थाहा हुनुपर्ने हो यसको बारेमा। आरएच इन्कम्प्याक्टिबिलिटी भन्छ होइन। आमाको चाहिँ ब्लड ग्रुप नेगेटिभ भएको, बच्चाको ब्लड ग्रुप चाहिँ पोजिटिभ भएको होइन, अथवा आमाको ब्लड ग्रुप चाहिँ पोजिटिभ भएको, बच्चाको ब्लड ग्रुप चाहिँ नेगेटिभ भएको होइन। यसरी आमा र बच्चाको चाहिँ ब्लड ग्रुप चाहिँ फरक पर्दाखेरि अर्को बच्चा जुन आउने चाहिँ नेक्स्ट प्रेग्नेन्सीमा के हुन्छ त, त्यहाँनिर एन्टिबडी आमाको शरीरमा बनिरहेको हुन्छ होइन, ब्लड ग्रुप फरक भएर र एबोर्सन गराउने डर हुन्छ होइन। अब त्यसको प्रिभेन्सनको लागि बच्चा जन्मेको 48 आवर्सभित्र यो एन्टिडी चाहिँ इन्जेक्सन लगाइदिन्छ होइन, ताकि एन्टिबडी नबन्छ भनेर हो। यो एन्टिडी लगाए बापत स्वास्थ्य संस्थाले पनि 5000 रुपियाँ चाहिँ नेपाल सरकारले दिन्छ त्यो भ्याक्सिन लगाउनको लागि है। अर्को कुरा छ यहाँनिर सिजेरियन सेक्सन सर्जरी गरे बापत चाहिँ कति छ त? 10,000 छ होइन। अब हेर्नुहोस्, फर the health worker, स्वास्थ्य कर्मीहरूको लागि पनि केही भत्ता हुन्छ, जस्तो कि तपाईँको rupees 300 for all the delivery and also the home delivery। स्वास्थ्य कर्मीले चाहिँ एउटा डेलिभरी ह्यान्डल गरे बापत 300 रुपियाँ पाइन्छ है। र अर्को चाहिँ सिक न्यु बर्न केयर, कुनै बच्चा चाहिँ जन्मेको छ होइन, तर बिरामी छ भने त्यसको म्यानेजमेन्ट गरेको छ भने 300 रुपियाँ चाहिँ पाइन्छ। अब न्यु बर्नको चाहिँ केयरको लागि चाहिँ यहाँनिर प्याकेजहरू छ ओएबिसी भनेर। अब ओ भनेको 0 भयो, ए भनेको हेल्थ पोस्टमा चाहिँ 1000, पिएचसीमा चाहिँ 2000, हस्पिटलमा चाहिँ 5000 होइन। म्याक्सिमम् चाहिँ न्यु बर्न बिरामीको केयर गरेको म्याक्सिमम् क्लेम हामीले कति गर्न पाइन्छ त? 8000 रुपियाँ चाहिँ म्याक्सिमम् क्लेम गर्न चाहिँ पाइन्छ है। अब मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ यहाँनिर तपाईँहरूको लागि चाहिँ के छ भन्दा त causes of the maternal mortality, सुरक्षित मातृत्व कार्यक्रममा आमाको मृत्यु किन हुन्छ त भन्दा इनडाइरेक्ट कज 32% छ, यो पर्सेन्टेज याद गर्नुहोला। डाइरेक्ट कज भनेको सबभन्दा बढी छ, 68% छ हैन। अब डाइरेक्ट कजभित्र चाहिँ अब्स्ट्रक्टेड हेमोरेज हुन्छ 26% मोस्ट कमन कज हैन। अब यो 26%को पनि दुईटा छ, एउटा एन्टिपार्टम हेमोरेज छ, अर्को चाहिँ पोस्टपार्टम हेमोरेज छ, पिपिएच र एपिएच हैन। पिपिएच 23% र एन्टिपार्टम हेमोरेज 3%। हाइपरटेन्सिभ डिसअर्डरले गर्दा मृत्यु हुने 12%, प्रेग्नेन्सी रिलेटेड इन्फेक्सनले 7%, सेल्फ हार्मले 6%, एबोर्सनको कम्प्लिकेसनले 5%, complication of the anaesthesia management 1% र अदर कारणमा चाहिँ के छ भने 11% चाहिँ कारण छ है। ल, अब चाहिँ हामी पढ्छौँ के भने त indicator of the safe motherhood program, आमा सुरक्षा कार्यक्रमको इन्डिकेटर चाहिँ हैन। जस्तो कि हामीले त अब स्वास्थ्य संस्थामा सेवा दिइराखेको छौँ हैन, तपाईँले दिएको चाहिँ सेवाको प्रगति कस्तो हो हैन, सर्भिस कहाँसम्म पुग्यो, कतिको राम्रो छ नराम्रो छ, के के चिजमा चाहिँ कमजोरी छ, कुन कुन डाटाहरू तल छ, कुन कुन डाटाहरू राम्रो छ, यो सबै गर्नको लागि चाहिँ के गर्छ त एउटा इन्डिकेटरको प्रयोग गर्छ। त्यसले चाहिँ के बताउँछ भने सेवाग्राही कतिको एक्सेस छ, कतिको राम्रो सर्भिसेस छ यो संस्थामा भन्ने कुरा चाहिँ बताउँछ। जस्तो कि एन्टिनेटल केयर कभरेज भनेर चाहिँ यहाँनिर छ है, एएनसी कभरेज हैन। अब एएनसी कभरेज कति प्रतिशत छ भनेर चाहिँ निकाल्नको लागि हामीले number of ANC pregnant mother हैन डिभाइड एउटा एक्सपेक्टेड टार्गेट ग्रुप दिएको हुन्छ तपाईँको स्थानीय निकायले अथवा गभर्मेन्टले हैन, इन्टु चाहिँ हामी यसलाई चाहिँ 100 गर्छौँ। जस्तै कि मान्नुहोस् 20वटा एन्टिनेटल चेकअप भएको छ, टार्गेट ग्रुप चाहिँ 200 छ, इन्टु अब हामीले 100 गऱ्यो भने तपाईँको कति भयो त 10% भयो। 10% चाहिँ त्यो ठाउँको एएनसी कभरेज भयो भनेर हामीले यसरी चाहिँ निकाल्छौँ। जस्तै percentage of the 4 ANC visit छ, percentage of the delivery by the SBA छ, पोस्टनेटल सर्भिसेस कभरेज छ, आइरन डिस्ट्रिब्युसन कभरेज र टिडी कभरेज। कभरेज निकाल्नको लागि हामीले डाटा हाल्नु पर्यो, टार्गेट पपुलेसन हाल्नु पर्यो। टार्गेट पपुलेसन हालिसकेपछि त्यसपछि हामीले चाहिँ 100ले चाहिँ के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो। ल ठिक छ। अब सेफ मदर प्रोग्राममा धेरै छैन, थोरै अब डेट र हिस्ट्री मात्र बाँकी छ, यो चाहिँ हामी भोलि पढौँला। अब साँझ पनि भइसक्यो, तपाईँहरूलाई पनि निद्रा लागिरह होला र मलाई पनि अब निद्रा लाग्यो है साँच्ची। ल सबैजनामा गुड नाइट, शुभरात्रि र सबैलाई मेरो तर्फबाट एकदम विशेष धन्यवाद।